यस च्यानलमा आबद्ध हुनुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई टसी देलेक नमस्कार। आज म हजुरहरूको लागि एउटा महत्त्वपूर्ण सन्देश लिएर आएको छु। बौद्ध ज्योतिष पत्र अनुसार प्रत्येक वर्षमा दुईवटा सेतो महिना र दुईवटा कालो महिना आउने गर्दछ। यसलाई दकर र दनक भनेर भनिन्छ। अब आउने जुन 26 देखि जुन 26 तारिकदेखि एक महिनासम्म कालो महिना लाग्ने रहेछ। यानि कि यो तिब्बती पाँचौँ महिना लाग्ने बेलामा चाहिँ कालो महिना लाग्ने रहेछ एक महिनाको लागि। त्यस कारणले गर्दाखेरि त्यो कालो महिनामा के के गर्नु हुँदैन भन्ने विषयमा यस पुस्तकभित्र बताएका कुराहरू म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। र यहाँ के बताएको रहेछ भने लो रेला दवा नापो निरे तेस भन्नाले अब एक वर्षमा चाहिँ दुईवटा महिना चाहिँ कालो महिना हुन्छ भनेको रहेछ। र त्यो दुईवटा कालो महिनाको नाम चाहिँ के भन्दो रहेछ भने रप्छे दवा त फुङदा हो भनेको रहेछ। एउटालाई चाहिँ रप्छे दवा भनेर भनिँदो रहेछ भने अर्कोलाई चाहिँ फुङदा भन्दो रहेछ। रप्छे दवी नङदु फाकमा मिलाङ भनेको रहेछ। र यो रप्छे दवा भन्ने जुन कालो महिना लागेको हुन्छ त्यो कालो महिना लागेको भित्रमा चाहिँ विवाह सम्बन्धी कामहरू चाहिँ गर्नु हुँदैन भनेको रहेछ। फाकमा मिलाङ फुङदै नङ खिमसर मिचिन भनेको रहेछ। फेरि अर्को कालो महिनाको नाम चाहिँ फुङदा भन्ने रहेछ। र यो कालो महिना लागेको बेलामा चाहिँ फेरि खिमसर मिचिन भनेको रहेछ। अब घर सम्बन्धी कामहरू, घरको जग बसाल्ने, घरहरू सार्ने, घरहरू किन्ने, जे जति पनि घर सम्बन्धित कामहरू छ त्यो सबै कामहरू चाहिँ गर्नु हुँदैन भनेको रहेछ यो दुईवटा कालो महिना लागेको बेलामा। अनि त्यसपछि अर्को पनि के भनेको रहेछ भने स्यायाङ दवा दिनिला कर्छो ग्यावा रिम्डो सोक गल्छे चावानम जिमगोबर सुङसो भनेको रहेछ। र यसको साथै अब यो कालो महिना लागेको बेलामा चाहिँ एउटा चाहिँ विवाह सम्बन्धी कामहरू गर्नु नहुने रहेछ भने अर्को चाहिँ घर सम्बन्धित कामहरू कुनै पनि गर्नु हुँदैन भनेको रहेछ। र त्यसको साथसाथै अर्को पनि कर्छो ग्यावा भनेको रहेछ। यो धर्म सम्बन्धी कामहरू पनि अलिकति ठुल्ठुलो धार्मिक कार्यहरू पनि गर्नु यति शुभ मान्दैन भनेको रहेछ भने अनि त्यस्तै प्रकारले रिम्डो अनि पूजाहरू गर्ने, अब आफ्नो लागि अरूको लागि अनि त्यस्तो प्रकारको अलिक ठुल्ठुलो सप्तेन अथवा पूजाहरू गर्नु पर्यो भने त्यो पनि नगरेको राम्रो हो, यति शुभ मानिँदैन भनेको रहेछ। त्यस्तै गरी अब गल्छे चौवा भनेको रहेछ। अब अलिकति महत्त्वपूर्ण कामहरू, अब अलिकति ठुल्ठुलो व्यापार व्यवसायको कामहरू त्यो गर्नु पनि यदि शुभ मानिँदैन भनेको रहेछ भने अनि यताउता अलिक टाढा टाढाको यात्राहरू त्यस्तो भ्रमणहरू गर्नु पनि यति नगरेको राम्रो हो भनेको रहेछ। त्योहरू चाहिँ अलिकति होसियारी रहनुपर्छ, किनभने कालो महिना लागेको छ। त्यस कारणले यो कालो महिना लागेको अवधिभित्र चाहिँ यो चाहिँ वर्षमा अब दुईवटा महिना चाहिँ कालो महिना आउने गर्दो रहेछ। अब यो आउने जुन 26 तारिकदेखि चाहिँ एक महिनासम्मको लागि कालो महिना लाग्ने रहेछ। त्यस कारणले यो महिनाभित्र चाहिँ अब विशेष गरेर चाहिँ यो विवाह सम्बन्धी काम, घर सार्ने, किन्ने, बेच्ने अनि त्यस्तो कामहरूदेखि लिएर चाहिँ अब पाठ पूजा, ठुल्ठुलो पाठ पूजाको काम अनि त्यस्तै गरी टाढाको यात्राहरूदेखि लिएर यस्तो अति महत्त्वपूर्ण त्यस्तो खालको कामहरू चाहिँ नगरिदिनु होला। अलिक होसियारी भएर चाहिँ सावधानी अपनाउनु पर्छ भनेर चाहिँ यो पुस्तकभित्र बताएको रहेछ। र यो कुरो मैले तपाईँहरूलाई यहाँ बताइदिएको छु। र अर्को पनि यो पात्रोभित्र चाहिँ के भनेको रहेछ भने दा दिर चिर नाक्चिङ छे चिक्ने चुई पर छेर नाक भनेको रहेछ। र यो महिना चाहिँ अब आउने तिब्बती पाँचौँ महिना यो चाहिँ जुन 26 तारिकदेखि लाग्ने रहेछ। र यो महिना चाहिँ अब कालो महिना त हो त हो, र त्यो भित्रबाट पनि छे चिक्ने चुई पर भनेको रहेछ। यो पहिलो तिथिदेखि छेवा ताङ्गोदेखि चाहिँ छेवा चुसम्म चाहिँ एकदमै कालो छ भनेको रहेछ। र यो एकदम कालो भएकोले चाहिँ यो यसमा चाहिँ एकदम होसियारै रहनुपर्छ भनेको रहेछ। यी कुराहरू यो पात्रोभित्र बताएको रहेछ र यो कुराहरू तपाईँहरूको हितको लागि मैले छोटकरीमा यहाँ बताइदिएको छु। धन्यवाद।